आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज। पछिल्लो समय सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै जनता समाजवादी पार्टी जसपाको चर्चा छ। दुई दिन अगाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच बालुवाटारमा भएको छलफलमा जसपा नेपाल अब मन्त्रीमण्डलमा पनि समावेश हुने भन्ने चर्चाका बीच एकाएक जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यो समर्थन फिर्ता लिनुको कारण के? के जसपाले माहौल क्रिएट गर्न खोजिरहेको हो सरकारमा जानको लागि, या उसका रिजर्भेसनहरू बाँकी नै छन्? के कुराहरू सरकारले एड्रेस गरिदिएको खण्डमा जसपा नेपाल सरकारमा जाने हो? अर्कोतर्फ पछिल्लो समयमा संविधान संशोधनको विषय कङ्ग्रेस र एमालेको सत्ता समीकरण बन्दै गर्दा सात बुँदे सहमतिमा संविधान संशोधनको विषयलाई प्रमुख उद्देश्य बनाइएको थियो। यो गठबन्धन निर्माण हुनुमा संविधान संशोधनमा जसपा नेपालका एजेन्डाहरू के छन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका केन्द्रीय सचिव तथा संविधान सभा पहिलोका सदस्य राजकुमार राई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू सरकारमा जाने चर्चा चलिरहेको थियो, त्यही मेसोमा तपाईँहरूले प्रधानमन्त्री र कङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूसँग, सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग बालुवाटारमा छलफल गर्नुभयो भनियो, तर तपाईँहरूले एकाएक सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो।
हजुर,
के कुराको बार्गेनिङ नमिलेको रहेछ?
होइन, यो सरकारमा जाने भन्ने चर्चा चाहिँ यो अनावश्यक हल्ला हो र सरकारलाई अब हामीले यो सरकार बन्दाखेरि गत वर्ष नै हामीले समर्थन गरेका हौँ, तर पनि हामी सरकार बाहिर बसेर गरेका थियौँ समर्थन र त्यसको समर्थनको पनि कारण छ। विशेष गरी यो गठबन्धन सरकारले संविधान संशोधन गर्ने, अब सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, रोजगारी सृजना गर्ने जस्ता कुराहरू उहाँहरूको जो प्रतिबद्धता थियो र संविधान संशोधन त आवश्यक छ। यो संविधान अहिले जुन रूपमा छ यसले मात्रै देशको समस्या समाधान हुँदैन र त्यसकारणले अब संविधान संशोधन गर्नका निम्ति त दुई तिहाईको आवश्यकता पर्छ। त्यसो भएको हुनाले अब त्यो सहज होस् भन्नका खातिर हामीले समर्थन गरेका हौँ। तर यो एक वर्षको अवधिमा ती कामहरू भएनन् र विशेष गरी अब यो सरकारले चाहिँ यो भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो जुन अत्यन्तै हानिकारक छ र त्यो अध्यादेश हामीले त्यतिखेर समर्थन गरेनौँ। नगरेको कारणबाट त्यतिकै होल भएर बसेको थियो। फेरि पनि अहिले नियमित अधिवेशनमा फेरि सरकारले लिएर आयो। त्यसो भएको हुनाले हामीले सरकारमा जाने त कुरै थिएन, यो त के भने हाम्रो कार्यकारिणी समितिले पहिल्यै निर्णय गरिसक्यो फिर्ता गर्ने।
तर तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरू र सत्ता गठबन्धनका नेताहरूको बिचमा लामो समयदेखि तपाईँहरू छलफलमा जानुभएको थिएन, एकाएक तपाईँहरू छलफलमा पुग्नुभयो सत्ता गठबन्धनका नेताहरूसँग, प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापतिसँग। त्यो के सामान्य चिया खानका लागि मात्रै जानुभएको थियो बालुवाटार तपाईँहरू?
त्यो त विधेयकको बारेमा छलफल हो। त्यो चाहिँ के थियो भने हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अगाडि नै निर्णय गरिसकेको छ। अब सरकारलाई दिइरहेको समर्थन चाहिँ त्यति औचित्यपूर्ण छैन। त्यस कारणले गर्दाखेरि उपयुक्त समयमा तत्कालै अब एउटा होमवर्क गरेर संसदीय दलले फिर्ता गरोस् भनेर संसदीय दललाई निर्देशन दिइसकेका थियो होइन। त्यस कारणले गर्दाखेरि र त्यसमध्ये पनि अब भूमि सम्बन्धी अध्यादेश के विधेयक फेरि पनि गभर्मेन्टले ल्याएको हुनाले अब सरकार त उही पुरानो जे ताल छ त्यसमै छ। त्यसो भएको हुनाले यसलाई चाहिँ तत्काल अब समर्थन फिर्ता लिनुपर्छ भनेर केन्द्रीय कार्यकारिणी समितिले निर्णय गरेको त्यही कुरा गर्न मात्र
त्यो तपाईँहरूले गर्न खोजेको चाहिँ सरकारलाई प्रेसर दिनको लागि अहिलेको समर्थन फिर्ता लिनुको मकसद?
प्रेसर होइन। अब वास्तवमा त्यो चाहिँ अब यो भूमि सम्बन्धी अध्यादेश जो हो र तपाईँहरूले गरेको प्रतिबद्धता जे हो त्यो पुरा भएन र भूमि सम्बन्धी अध्यादेशलाई फेरि तपाईँहरूले विधेयकको रूपमा लिएर आउनुभयो। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई समर्थन दिइरहेको अब फिर्ता लिन्छौँ भन्नका निम्ति गएको हो बालुवाटारमा हाम्रो अध्यक्ष।
कतिपयले के लख काटे भन्दाखेरि तपाईँहरूले मागेको मन्त्रालयका विषयमा सरकार अलि तयार भएन भनेर के त्यो सरकारले पक्षले फैलाएको प्रचार हो?
होइन ल, होइन त्यो एउटा होइन कसैले अनुमान गर्ने बेग्लै कुरा हो, त्यो त अनर्गल प्रचार मात्र हो, त्यस्तो केही होइन। त्यस्तो मन्त्रालयमा जाने सरकारमा जाने भन्ने कुरा त्यस्तो कुरै छैन। अहिले हामी हाम्रो आफ्नो पार्टीको नीति कार्यक्रम मुद्दाहरूमा केन्द्रित छौँ, जनता सङ्गठित गर्ने काममा लागिरहेछौँ। भर्खरै हामीले यो दलित पिछडा वर्ग, थारू, आदिवासी जनजाति र यो अल्पसङ्ख्यकहरूको एउटा सङ्घ बनाएका छौँ। अब अहिले हामी त्यो क्षेत्रका मान्छेहरूलाई सङ्गठित गर्नको निम्ति काममा लागेका छौँ। भर्खरै हिजो अस्ति हामीले एउटा कार्यक्रम गऱ्यौँ, हिजो अस्ति 28 गते होइन, काठमाडौँ पनि गऱ्यौँ, वीरगन्ज पनि गऱ्यौँ, लगायत अरू सबै जनताका जल्दाबल्दा समस्याहरूलाई एड्रेस गरेर अगाडि बढाउने, उनीहरूलाई गोलबन्द गर्ने काममा लागेका छौँ। हाम्रो सरकारतिर जाने त्यता भन्ने त हाम्रो त कुनै नै छैन।
भनेपछि जुन तपाईँहरूको यो भूमि सम्बन्धी विधेयक लगायत संविधान संशोधनको विषयमा सरकारले प्रवेश गरेको खण्डमा या तपाईँहरूले भने जस्तै भूमि विधेयकलाई अहिले थाती राख्ने र संविधान संशोधनको विषयलाई अगाडि बढाउने र केही एजेन्डाहरू तपाईँहरूका पनि त्यसमा समावेश गर्ने स्थिति बन्यो भनेपछि तपाईँहरू यो बिचमा पनि सरकारमा जान तयार हुनुहुन्छ।
हो, अहिले नै सरकारमा जाने त्यस्तो केही छैन। अब यसका निम्ति पनि त त्यस्तो अनुकूल प्रतिकूल अवस्था आए पार्टीमा छलफल गर्नुपर्ने हुन्छ होइन, त्यतिकै सरक्क त्यस्तो अहिले हाम्रो सरकारतिर भन्ने त हाम्रो ध्यानै छैन सबभन्दा त्यो हो नै र।
त्यसो भने अहिले तपाईँहरूको मुख्य पार्टीको गतिविधि चाहिँ कहाँ छ त? त्यो पनि त देखिँदैन धेरै।
अनि पार्टीको गतिविधि त अब अहिले हामी आन्तरिक सङ्गठनमा लागेका छौँ। अहिले हाम्रो अब प्रदेश अधिवेशनहरू अब यो भदौको 25, 26, 27 गतेभित्रमा गरिसक्ने भन्ने छ। हाम्रा राष्ट्रिय समितिहरू छन्, त्यसको अधिवेशन गर्ने, बाँकी रहेको अब अरू जिल्ला र गाउँपालिका नगरपालिकाको पनि कतिपय अधिवेशनहरू छ होइन, तिनीहरूको अधिवेशन गर्ने, भातृ सङ्गठनहरूको अधिवेशन गर्ने, नभएदेखि पुनर्गठन गर्ने, यो काममा हामी लागिरहेका छौँ।
यसो भनिरहँदाखेरि अहिले अर्को एउटा केन्द्रीय राजनीतिमा के चर्चा चलिरहेको छ भन्दा शेखर कोइरालालाई अगाडि सारेर विपक्षी मोर्चामा रहेका दलहरू नयाँ गठबन्धनको सरकार बनाउने तयारीमा जुटेको, दौडधुप चलेको भन्ने समाचार तपाईँहरूले सुनिरहनु भयो होला। नेताहरूले प्रतिक्रिया दिइरहनु भएको छ, बैठकहरू भइरहेका छन् भनिएको छ। यसमा तपाईँहरू कहाँनिर हुनुहुन्छ?
यसमा हामी काहीँ पनि छैनौँ। यो होइन, अब
कि तपाईँहरूलाई जानकारी नभएको केन्द्रीय अरू नेताहरूले चाहिँ जानकारी दिँदैनन्?
होइन त्यो अब के छ भने त्यो पनि हामीले पनि त्यही पत्र पत्रिकाहरू समाचारमा आएको हुनाले यो 2-4 दिनको सन्दर्भ यसो हेर्दाखेरि थाहा पाएको, सुनेको, तर त्यसमै हामी चाहिँ लागेको हामी चाहिँ छैन। त्यो जसपा नेपाल त्यसमा इन्भल्भ छैन।
जसपा त्यहाँ इन्भल्भ छैन।
सुनेको त्यहाँ यसो हेर्दाखेरि अब काङ्ग्रेसका नेता शेखर कोइराला उहाँले प्रचण्डलाई पनि भेटेको, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेटेको आदि इत्यादि छलफल गरेको भन्ने एउटा सुन्नमा आएको होइन, तर हामी त्यसमा इन्भल्भ छैन।
भनेपछि भोलि त्यो गठबन्धन बन्ने स्थिति निर्माण भयो मानौ केही गरिकन भनेपछि तपाईँहरू त्यो गठबन्धनमा पनि जानुहुन्न कि के हुन्छ?
अब एउटा कुरा चाहिँ त्यो गठबन्धन नै होला जस्तो लाग्दैन, किनभने अब सुन्नु न, अब काङ्ग्रेसको ल प्रधानमन्त्री हुनै पर्यो भने पनि त काङ्ग्रेसको पनि त दलको विधान छ होइन, दलको नेता बाहेक अरू त प्रधानमन्त्री हुँदैन होइन।
त्यसैले तपाईँहरू चाहिँ त्यहाँ बढी
भनेपछि अब त्यो खालको परिस्थिति अहिले नै बनिहाल्छ जस्तो लाग्दैन। अब नेपथ्यमा के प्रयत्न भइरहेको छ अब यसको बारेमा त थाहा भएन।
अब अहिले एउटा यो हुन त यो गत वर्ष नै यो गठबन्धन बन्दै गर्दाखेरिको चर्चा संविधान संशोधनको विषयलाई अगाडि बढाउने, यसमा तपाईँहरूको रिजर्भेसन र समर्थन कहाँ के के छ?
संविधान संशोधन नगरिकन हुँदैन। पहिलो कुरा त अहिले जे सङ्घीयतामा देशलाई लग्यो भनियो, यो एउटा प्रशासनिक सङ्घीयता मात्रै हो, अधिकारको बाँडफाँड भएको छैन। पहिचानमा आधारित सङ्घीयता बिना नेपाल अगाडि बढ्न सक्दैन। नेपाल चाहिँ विविध सभ्यताहरू भएको, विविध संस्कृतिहरू भएको, जातीय समुदायहरू भएको र त्यहाँहरू समस्या भएको हुनाले त्यसलाई चाहिँ कोही चाहिँ अल्पसङ्ख्यक जातिहरू भएको, उनीहरूको सुरक्षा हित गर्नुपर्ने भएको हुनाले अब पहिचानमा आधारित सङ्घीयहरूको नामाङ्कन र फेरि पुनर्सीमाङ्कन गर्नुपर्ने, जातिहरूको क्लस्टर नछुटाइकन गर्ने, अनि अल्पसङ्ख्यक जातिहरूलाई सीमान्तकृतहरूलाई स्वायत्त क्षेत्रहरू दियो भने र बल्ल एउटा सङ्घीयता वास्तविक सङ्घीयतातिर उन्मुख हुन्छ। त्यसपछि अर्को अधिकारको सवाल हुन्छ, अधिकार पनि प्रदान गर्नुपर्यो। र अर्को अब पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा अब जानुपर्छ। यो संसदीय प्रणालीले देश चाहिँ उकालो लगाएको देखिएन, भ्रष्टाचारको स्रोत पनि त्यही हो। र जननिर्वाचित कार्यकारी राष्ट्रपति जनताको प्रत्यक्ष निर्वाचनबाट 51%बाट भयो भने के हुन्छ भने उसलाई 4 वर्ष 5 वर्ष जति हुन्छ, बरु 2 कार्यकाल मात्रै गरौँ, पुरा अथोरिटी हुन्छ। त्यसो भए शासनमा स्थायित्व हुन्छ अनि सबै मान्छेहरू शासन प्रक्रियामा सहभागी हुन्छन् क्या। त्यस कारणले यो काम गर्नका निम्ति त संविधान संशोधन गर्नुपर्छ।
त्यो सम्भव देख्नुहुन्छ र कङ्ग्रेस र एमाले त्यो विषयमा सहमत नहुन्जेलसम्म तपाईँहरूले उठाएका ती मुद्दाहरू संविधानमा संशोधनको मार्फत लिपिबद्ध हुने सम्भावना देख्नुहुन्छ आजको दिनमा?
अहिलेकै अवस्थामा त त्यो देखिन्न, किनभने अब यो त के भन्छ सङ्ख्याकै कुरा भयो, दुई तिहाईको कुरा भयो होइन, त्यसमा त तर
तर मुद्दाको हिसाबले पनि हिजो तपाईँ आफै पनि संविधान सभाको सदस्य, पहिलो संविधान सभा, दोस्रो संविधान सभा यी मुद्दाहरू यति प्रखर रूपमा थिए, यति जोरदार रूपमा थिए, त्यतिखेर त यी विषयहरू सम्बोधन भएनन् भने अबको दिनमा मान्छेलाई आर्थिक समृद्धिको कुराहरू उठिरहेको छ, न कि पहिचान पनि एउटा आवश्यकताको विषय हो, तर त्यसलाई नै आधार मानेर त्यसलाई नै मुद्दा बनाएर आर्थिक समृद्धिको र विकासको बाटोहरूलाई डिरेल गर्ने काममा चाहिँ यी कुराहरू हुँदैन भनेर आज आदिवासी जनजातिका नयाँ पुस्ताका मानिसहरू हुन् या खस आर्यका नयाँ पुस्ताका मानिसहरू हुन् या मधेसतिर जानुभयो भने चाहिँ त्यहाँको एउटा नयाँ पुस्ताको मान्छेहरूका आवाजहरू सुन्नुभयो र यो सङ्घीयताको जुन प्र्याक्टिस हामीले यो बिचमा गऱ्यौँ त्यसको गुण र अवगुणलाई हेर्ने हो भने चाहिँ तपाईँहरूले उठाइरहेका यी विषयहरू अबका दिनमा जनताले भोट हालेर मान्छे पठाएर प्रतिनिधि पठाएर संविधान संशोधन हुन्छ भन्ने स्थिति आजको दिनमा देखिन्छ?
हो त्यो सम्भव छ। अहिलेकै अवस्थामा त सम्भव छैन, किनभने काङ्ग्रेस र एमाले सहमत हुनुपर्छ है, स्वाभाविक हो। तर हामी आफ्नो मुद्दा उठाइरहन्छौँ। नेपालमा चाहिँ के भन्दाखेरि संविधान सभाको कुरा त 7 सालमै उठेको हो नि होइन, तर बिचमा त कसैले गरेन, 15 सालमा त्यस्तै भयो। आखिरीमा निरन्तर एउटा पक्षले उठाएर फेरि त्यो संविधान सभामा त आइपुग्नु पर्यो, देश आइपुग्नु परेन। त्यस कारणले अब त्यो संविधान सभा जति जटिल होइन संविधान संशोधन गर्ने विषय, तर देशको समस्या समाधान गरेर अगाडि बढ्नका निम्ति त संविधान संशोधन आवश्यक छ। जहाँसम्म तपाईँले भन्नुभएको आर्थिक उन्नतिको कुरा छ, ठिक छ, देशलाई आर्थिक उन्नति चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, सबै कुरा। तर एउटा कुरा के शर्त हो भने कुनै पनि एउटा देशमा रहेको समस्याहरू जो छ, सामाजिक समस्या, यो सङ्घीयता सम्बन्धी समस्याहरू, जातीय समस्याहरू, त्यो समस्या क्षेत्रीय विभेदका समस्याहरू समाधान गरिएन भने आर्थिक उन्नति माथि पुगेको नि खरानी हुन्छ। त्यो त संसारको उदाहरण देखायो नि त, भइरहेछ विभिन्न ठाउँमा।
जस्तै कसरी तपाईँहरूको बुझाइ के त्यहाँनिर?
तपाईँ चाहिँ के अरे विभिन्न ठाउँमा अब गृहयुद्धहरू भएका छन्, तपाईँ सुडान हेर्नुहुन्छ, अरूतिर हेर्नुहुन्छ, अफ्रिकातिरको देशहरू हेर्नुहुन्छ भने विकसित देशहरूमा पनि अहिले यो पेचिलो बनेको छ। अब क्यानाडामै पनि होइन, अथवा युकेमै पनि होइन।
मैले तपाईँसँग यो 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 जिज्ञासा किन राखेँ भन्दा तपाईँ संविधान सभाको सदस्य पनि त्यतिखेरको त्यहाँ संविधान सभाका समितिहरूमा अनि संविधान सभा स्वयंमा उठेका विषयहरू मुद्दाहरू यति पेचिलो थिए, तर पछिल्लो समयमा रासोपा जस्तो पार्टीले उठाइरहेका मुद्दाहरू हिजोमा अस्ति मात्रै त्यो पार्टीका केन्द्रीय स्तरका नेताले प्रदेश सभा हामीलाई चाहिँदैन, हामी प्रदेश सभा चाहिँ स्थानीय तहबाट आउने प्रतिनिधिहरूलाई नै एउटा प्रदेश सभाको हिसाबले त्यसलाई हामी डिफाइन गर्छौँ भनिरहँदाखेरि र उहाँहरूले अघिल्लो चुनावमा पाएको, संसदीय चुनावमा पाएको मतलाई हेरियो भनेपछि त नागरिकले नयाँ पुस्ताले के खोजिरहेको छ भन्ने कुरा कतै न कतै त्यो मत परिणामबाट प्रतिबिम्बित भएन र तपाईँहरूको मुद्दा भन्दा त उहाँहरूले लिइरहेको एजेन्डाहरू अलि बढी प्रखर रूपमा नागरिकले त्यसलाई अलि आत्मसात गरेको जस्तो देखियो नि त्यहाँनिर त।
अहिले त्यो प्रदेश सभै चाहिँदैन भन्ने चाहिँ प्रतिगामी विचार हो। नयाँ एउटा शक्ति भएर आएर के गर्ने, विचार पुरानो छ,
भोलिको दिनमा त्यही विचारलाई मानिसहरूले साथ दियो भनेपछि
त्यो सधैँ साथ दिन्छ जस्तो लाग्दैन। यो चाहिँ के भने अब विशेष गरी काङ्ग्रेस एमालेको अलिकति जो उहाँहरू निरन्तर सत्तामा रहनुभयो, उहाँहरूले त्यो ती पार्टीहरूले अब जनताहरूको आकाङ्क्षालाई चाहिँ पर्याप्त मात्रामा एड्रेस नगरेको कारणले भएको हो। अर्को कुरा निरन्तर एउटै अनुहार चाहिँ सत्तामा बसिरहेको कारणले पनि हो नि, दिक्क लाग्छ नि त मान्छेलाई।
त्यसो त तपाईँकै पार्टीमा पार्टी बनेदेखि एकैजना अध्यक्ष हुनुहुन्छ, कहिलेसम्म हुनुहुन्छ थाहा छैन, त्यसमा तपाईँहरू बोल्नुहुन्न।
तपाईँ हुन्छ होइन,
फेरि
होइन अरू यसो हेर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि अब त्यो कुरा हो होइन।
अरूको जिउको जुम्रा देख्ने आफ्नो जिउको भैँसी नदेख्ने भन्ने नेपाली उखान छ नि।
त्यस कारणले गर्दाखेरि र अकर्मण्यता पनि हो होइन भने जस्तो। तर अब मतलब विकास भएकै छैन भन्ने त होइन नि। देशमा तपाईँ बहुदल आएपछि, गणतन्त्र आएपछि देश विकासमा त धेरै अगाडि बढायो हो। कतिपय युवा पुस्तालाई अब अहिले डिजिटल युग छ, उनीहरू यसो डिजिटलमा हेर्छन्, अस्ट्रेलिया जस्तो, जर्मनी जस्तो, फ्रान्स जस्तो यस्तो भइहाले हुन्थ्यो। तर फ्रान्स त्यो ठाउँमा आइपुग्नको निम्ति कति 1789 जस्तो लाग्छ, गणतन्त्र आएको त्यतिखेर हो जस्तो लाग्छ होइन। त्यतिखेरदेखि निरन्तर विकासमा छ, कम धेरै लडाइँ गर्यो। युरोप त्यो ठाउँमा आउनु कति लडाइँ गर्यो, दुईवटा विश्वयुद्ध गर्यो होइन। त्यस कारणले गर्दा त्यो हो। र अहिले अब
अब हामी त्यतातिर फर्किन त सक्दैनौँ, 1700तिर हामी त अब 2000तिरै फर्किने हो।
ठिक छ, निरन्तर अहिले अब त्यो चाहना छ, त्यो स्वाभाविक कुरा हो, छिटो छिटो विकास होस् भन्ने। तर के भन्दाखेरि अब विकासको पनि एउटा गति, त्यसको पनि एउटा प्रक्रिया हुन्छ, तर पनि केही विकासहरू त भएका छन्, नभएको होइन होइन। अब बिचमा अब जब राजसपा जस्तो अब उहाँहरूको विचार नीति सिद्धान्त के हो अब मैले अहिलेसम्म थाहा पाएको छैन होइन, के को ओरिएन्टेसनले गर्दाखेरि त्यो आएको। फेरि उहाँहरू पनि आखिरीमा उइड्याङको मुला जस्तै अब के भन्छ के यो के भन्छ उहाँहरू पनि सहकारी, कोही त्यसको अध्यक्ष चाहिँ सहकारी ठगीमा पर्ने होइन, सम्पत्ति शुद्धिकरण के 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 अनेक खालकोमा लगाएको होला, अहिले त्यहाँ चाहिँ जेलमा हुनुहुन्छ, अरूहरूको पनि त्यस्तै कुरा सुनिन्छ होइन।
किन किन
त्यस कारणले गर्दा अब यो त टेस्ट नै बाँकी छ नि, राजसभा जस्तो पार्टी त टेस्टै ठिक छ, जनमत चाहिँ केही आएकोलाई स्वीकार्नुपर्छ।
भने तपाईँहरूका एजेन्डाहरू यो अर्थमा मैले के भन्न खोजेको तपाईँहरूले उठाइरहेका एजेन्डाहरू संविधान सभामा जुन हिजो पहिलो संविधान सभा या दोस्रो संविधानमा जुन मात्रामा जुन अभिमतका साथ उठेको थियो ती एजेन्डाहरू त आजको दिनमा केही हदसम्म त फिक्का साबित हुँदैछन् नि भन्न खोजेको।
अनि ठिक्क हुन्छन्, फेरि उठ्छन्, फेरि प्रखर भएर उठ्छन् होइन, प्रखर भएर उठ्छन्, फेरि चाहिँ के भने जनमत निर्माण हुन्छ।
कोशी प्रदेशमा यस अगाडिको जुन आन्दोलन थियो होइन, पहिचानको आन्दोलन, त्यहाँ कोशी प्रदेशको नामाकरणको विषयमा त्यो त्यत्तिकै सेलाएर गयो।
सेलाएको छैन, तर के भने अहिले अलिकति मत्थर जस्तो भएको छ। अब अहिले बर्खा पनि लाग्यो, अरू पनि हो, तर अरू होइन होइन नागरिक स्तरबाट पाइरहेकै छ, पर्याप्त पाएको दिन त सफल भइहाल्यो नि होइन, पर्याप्त भएको दिन त सफल भइहाल्छ।
त्यो त साथ नपाएकै त हो नि नागरिकको स्तरबाट।
तर अहिले त्यो निरन्तर चलिरहेको छ।
अब यही कुरामा तपाईँहरू जोड्ने, तपाईँहरूले अघिल्लो संसदीय निर्वाचनबाट प्रदेश सभामा तपाईँहरूले लगभग लगभग 5 वर्षै तपाईँको पार्टीका नेताले प्रदेशको नेतृत्व गर्नुभयो र पनि त्यहाँ असन्तुष्टि भयो। तपाईँहरूले पाएको मत त मैले भन्नु पर्दैन, तपाईँहरूलाई आफैलाई थाहा छ, जसलाई संहिताको जननी भनिन्छ त्यो ठाउँमा जसले संहिताको विषयलाई 2064 माघमा जसरी उठाएको थियो त्यो पार्टीको हैसियत पछिल्लो निर्वाचनमा प्रदेशमा कमजोर देखियो भनेपछि ती मुद्दाहरू मधेसले नै अस्वीकार गरेको जस्तो देखिएन र कि तपाईँहरूको नेतामा कमजोरी देख्नुभयो तपाईँहरूले?
होइन, अब तपाईँले भने जस्तै अब सङ्घीय प्रणालीमा गइसकेपछि हाम्रो पार्टीको अहिले महासचिव हुन्छ होइन, लालबाबु राउत, मोहम्मद लालबाबु राउत, उहाँले निरन्तर 5 वर्षसम्म त्यो चाहिँ के भन्दाखेरि त्यहाँनिर सरकार चलाउनु भयो। र त्यो एउटा मात्रै प्रदेश हो जहाँ चाहिँ पूर्ण कार्यकाल चाहिँ प्रदेश सरकार चल्यो होइन।
त्यस अर्थमा के प्राप्त भयो त भन्ने विषय पनि भन्छ होइन।
त्यस अर्थमा त्यतिखेर अब सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति धेरै प्रयत्नहरू भए, तर अब सङ्घीय सरकारले अब कानुन नबनाइदिने, शक्ति हस्तान्तरण नगर्ने, तर जे गर्यो त्यो त पर्याप्त मात्र गर्यो र सङ्घीयताका आधार चाहिँ अहिले मध्य प्रदेशमा अलिकति तयार भएको छ, जग बसेको छ नि होइन, त्यसलाई त मान्नु पऱ्यो नि त होइन।
जस्तै
त्यहाँनिर चाहिँ के भन्दाखेरि अब धेरै कामहरू भएका छन्, स्वास्थ्यको क्षेत्रमा कृषि विज्ञान बनाउनेदेखि लिएर अरू
स्वास्थ्यको क्षेत्र भन्नुहुन्छ भने अहिलेका मुख्यमन्त्रीको सर्च अभियान त तपाईँहरूलाई थाहै होला, स्वास्थ्यको क्षेत्रमा कसरी डेभलप भएर छ अघिल्लो पालि भनेर।
अब त्यो त अब अहिलेकोमा अब मैले के कमेन्ट गर्ने होइन, त्यो अहिलेकाहरूलाई नै सोध्नु हेर्नु उपयुक्त हुन्छ होला होइन। तर जो हाम्रो पार्टीको कार्यकाल थियो त्यतिखेर चाहिँ अब तदारुकताका साथ नै गरिया हो। अब
त्यो राम्रो भइदियो तपाईँहरू ठुलो पार्टी बन्नुहुन्थ्यो होला नि त त्यहाँ त।
छोरीहरूलाई पढाउने अभियान हैदेखि लिएर अनेक खालका त्यो कामहरू सफल थियो त्यो। अब अलिकति जनमत अब तलमाथि भइरहन्छ, अब त्यस्तै हो। अब जे होस् पछाडि यो पहिलो चुनावभन्दा पछाडिको चुनावमा अलिकति हाम्रो जनमत चाहिँ अलिकति कम भए पनि फेरि अहिले हाम्रो बढिरहेछ
त्यसो भनियो भनेपछि तपाईँहरूले आफ्नै पार्टीलाई एकताबद्ध इन्ट्याक्ट राख्न सक्नु भएन, त्यो चाहिँ कारण के? त्यो पनि मुद्दा पहिचानसँग, विषयवस्तुको उठानसँग, एजेन्डासँग चाहिँ अलि विमति भएर, फरक भएर तपाईँहरूको पार्टी एकीकृत अवस्थामा नरहन सकेको हो?
होइन, अहिले फेरि एकताबद्ध भइरहेछ। अहिले त अरू पार्टीबाट नि थुप्रो आइरहनु भएको छ
तपाईँहरूको पार्टीबाट छुट्टिएका सांसदहरू सहितको अहिलेको सरकारमा मन्त्रीमण्डलमा सहभागी हुन्छ अशोक राई लगायतका, प्रदीप यादव लगायतका नेताहरू,
होइन। अशोक राईहरूले चाहिँ होइन, अब उहाँहरूले किन गर्नुभयो, नाम पनि यही, विधान पनि त्यही, घोषणापत्र पनि त्यही होइन, झन्डा पनि त्यही। अब यसो फोटोकपी मात्रै नेपाल हटाएर जसपा नेपाल हटाएर जसपा जसपा लेखेर विधान त्यही गरेर गर्नुभएको छ। मलाई लाग्छ उहाँहरूले त्यो चाहिँ बहुत बेटी गर्नुभयो। यो चाहिँ अब एउटा नयाँ वैकल्पिक विचार र शक्ति एउटा उठिरहेको अवस्थामा उहाँहरूले मलाई लाग्छ केही स्वार्थको कारणले, केही लोभको कारणले अब त्यही दुईवटा मन्त्री उहाँहरूले पाएको देखिन्छ होइन, त्यो कारणले उहाँहरूले त्यो घात गर्नुभयो र पार्टीमा कुनै छलफल र डिबेट पनि थिएन होइन, एक्कासी चाहिँ उहाँहरूले गर्नुभयो। त्यो चाहिँ एउटा यो आन्दोलन यो सबैको निम्ति घात हो, त्यो अपराध हो।
उहाँहरूको त्यो खेमा भनौँ न, त्यो पार्टी चाहिँ भोलिको निर्वाचन नजिकै गर्दाखेरि तपाईँहरूसँग समाहित हुने सम्भावना बढी देख्नुहुन्छ या अरू कसैसँगको लसपसलाई तपाईँहरूले हेर्नु भएको छ?
होइन, हामीसँग समाहित हुने देखिँदैन। अब त्यो पार्टी फुटाएको अब प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो होइन, प्रचण्डले गएर सिन्धुलीमा भन्नुभयो हामीले फुटाइदिएको जसपा नेपाल भनेर। र अब त्यसको नेपथ्यमा अहिलेको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, दुईजना हरू मिलेर सल्लाह गरेरै उहाँहरूले अब फुटाइदिनु भयो। अनि अब फुट्नेहरूले के स्वार्थ देखे होइन, फुटाउनेले एउटा उसले फुटायो होला होइन, र चाहिँ के भने त्यसको परिणाम पनि प्रचण्डले भोग्नुभयो होइन।
फुट्ने ठाउँ देखिएपछि नै फुटाउँछ कसैले,
त्यो हाम्रो पार्टी फुटेर उहाँको अलिकति कमजोर भएपछि उहाँ पनि रातारात चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीबाट हट्नुभयो। अहिले छटपट्टि छ, कराउँदै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ।
त्यही त तपाईँहरूले उहाँलाई फेरि साथ दिने खालको कुरा सुन्दैछौँ।
त्यो साथ अहिले हुँदैन। उहाँले त्यो के भन्छ एउटा मित्र त्यत्रो साथ दिइरहेकोलाई निशर्त रूपबाट साथ दिएको हामीले दिइरहेको हामी मित्र शक्तिलाई अब के भन्छ पछाडिबाट छुरी रोपेर त्यो त विश्वसनीय वातावरण तयार हुँदैन नि, त्यो त बेठी गर्नुपर्ने।
अब हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर।
पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि एमालेको सक्रिय राजनीतिमा उहाँ फर्कनु भएको छ। यसलाई हिजोको पूर्व एमालेको नेताको हिसाबले, कार्यकर्ताको हिसाबले, एमाले केही हदसम्म बुझेको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
अब विद्या भण्डारीभन्दा अगाडि उपराष्ट्रपति नन्दकिशोर पुन फर्किसक्नुभयो माओवादीमा होइन।
माओवादीमा
अब के छ भनेदेखि राष्ट्रपति चाहिँ सबै नागरिकहरूको माथिल्लो तहको गार्जेन भएर विद्या पनि 7 वर्ष बस्नुभयो होइन। त्यस कारणले अब संवैधानिक राष्ट्रपति अब फर्किने भन्ने त्यस्तो फर्किन हुन्छ हुँदैन भन्ने हाम्रो संविधान ऐन नियम कानुनले केही बताउँदैन, बोल्दैन होइन।
बोल्दैन।
अब एउटा यो स्वविवेकीय कुरा भयो। अब भारततिर हेर्दाखेरि पनि संवैधानिक एउटा राष्ट्रपति भएको ठाउँमा चाहिँ अब त्यहाँ चाहिँ कतिपय नन पोलिटिकलहरू राष्ट्रपति बनाउँछन्, जस्तो अब्दुल कलाम आजाद भयो, अहिलेको मुर्मू के भयो होइन। उहाँहरू एउटा सामाजिक क्षेत्रमा, कोही वैज्ञानिक क्षेत्रमा, कोही चाहिँ अब राजनीतिक क्षेत्रकै प्रणब मुखर्जीहरू भएपछि त्यो एउटा रिटायर लाइफ हुने गरी भए। अब यो अब बाँकी रहेको चाहिँ के भने एमालेको यो आन्तरिक कुरा पनि भयो पार्टीगत रूपमा चाहिँ होइन। तर के छ भने अब एउटा राजनीतिक कौशलता र एउटा त्यो क्षमताको हिसाबले विद्या भण्डारी चाहिँ एउटा शालीन र सभ्य मान्छे हो होइन, एउटा राम्रो राजनीतिक गुण भएको मान्छे हो। त्यसो भएको हुनाले मैले पनि सुने मदन भण्डारीको 74औँ वार्षिकोत्सवको बेलामा उहाँले घोषणा गरेको मैले यसो समाचारबाट सुने होइन। त्यस कारणले गर्दाखेरि अब मैले यसको बारेमा अब एउटा राज्यको देशको एउटा अभिभावक के भूमिकामा रहिसकेको मान्छेले पछि पनि त्यही रूपमा बस्दा नै उपयुक्त चाहिँ हुने हो होइन, सबभन्दा राम्रो। जस्तो रामवरण यादव बसिरहनु भएको छ होइन, पहिलो राष्ट्रपति। तर अब उहाँलाई लाग्यो होला उमेर छ, अरू सबै छ होइन, त्यहाँ मलाई अब क्रियाशीलले नै आवश्यकता महसुस गर्यो भनेर उहाँ चाहिँ एक्टिभ हुने कुरा गर्नुभयो। त्यो उहाँको आफ्नो स्वविवेकको कुरा भयो। यसमा अब अर्काको पार्टी भएको हुनाले मैले अब यसमा एक्स्ट्रा कमेन्ट गर्नु पनि उपयुक्त हुँदैन।
भनेपछि उहाँको फर्किनुलाई तपाईँले अन्यथा अर्थमा चाहिँ बुझ्न जरुरी छैन भन्ने स्वाभाविक नै मान्नुहुन्छ।
मतलब अनौठो चाहिँ मलाई लाग्दैन, त्यो मलाई त्यस्तो लाग्छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद र मेरो विचार यसो पार्टीका विचारहरू तपाईँको टिभी मार्फत राख्ने एउटा मौका दिनुभयो। तपाईँ र सम्पूर्ण एपी अन्नपूर्ण टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो राजकुमार राई, संविधान सभा पहिलोका सदस्य र केन्द्रीय सचिव जनता समाजवादी पार्टी जसपा नेपालका। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।